त बाटो गिटी हुन्छ नि गिटी। ओहो घरकाले नहिन न नहिन नहिन बाबा भनेर खुट्टा ढोग्न मात्रै सकेको थिएन। अहिले आएर थाहा भयो क्या, घरकाले कहिले पनि नराम्रोका लागि भन्दैन।
شايف عصافير ودماغي بتعمل.
Welcome back to my new video. त स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ भिडियोमा। र आज पनि म चाहिँ एकदमै राति राति भ्लग स्टार्ट गर्दैछु, किनभने आजदेखि चाहिँ हाम्रो ट्रिप स्टार्ट हुँदैछ। बाहिर चाहिँ यस्तो अँध्यारो छ, हेर्दा त यो एकदम उज्यालै देखिरहेछ, किनभने यहाँनिर नाइट मोड छ नि त, मैले नाइट मोडमा लगाएको छु, त्यसैले उज्यालै देखिरहेछ, तर अँध्यारो छ अहिले। बेलुकाको त के बिहानको लगभग 3 बज्न आँटिसक्यो र अब हामीले निक्लिनु पर्ने हुन्छ। हाम्रो यहाँनिर ट्याक्क दुईवटा साधन चाहिँ रेडी भइसकेको छ, ट्याक्क लाएर। यहाँनिर हाम्रो साइन एसपी र पल्सर 150, यो त बबालै हो, यो बबालै पुग्छ। यो अलिकति काइन्ड अफ च्यालेन्जिङ भनेको चाहिँ मेरो बाइकलाई लानुपर्ने हुन्छ, अलिक माथि जानुपर्ने हुन्छ नि त, त्यही भएर हल्का तान्छ कि तान्दैन भन्ने हो। Let's see, ब्यागहरू ठ्याक्क रेडी भइसकेको छ दुइटैको ट्याक्कसँगले। यता पनि यसको चाहिँ यहाँ माथि बाँधेको छ सामानहरू। यसको चाहिँ फेरि लास्टै सजिलो भनेको चाहिँ यहाँनिर लेगार्ड भन्दा पनि यो तलको टेक्ने अलिक ठुलो भएर यहाँनिर साइडमा बाँधेको छ। यो हाम्रो सुजहरू भइहाल्यो। सो यस्तै छ। अब चाहिँ हामीले ठ्याक्कसँगले निक्लिनु पर्ने हुन्छ। यहाँनिर छ हाम्रो सुज दुइटा दाजुभाइको ठ्याक्क लाएर लाएर निक्लिने। अनि यो पनि हामीले लानुपर्ने हुन्छ, किनभने काइन्ड अफ या खतरै पर्छ नि त। तस पनि यसको यहाँ दुइटा गाजर पनि रहेछ। अब जुत्ता लाउनु पर्ने हुन्छ अनि ठ्याक्कसँगले निक्लिनु पर्ने हुन्छ है त। ल अब चाहिँ हामी लाग्यौँ है त। Let's go. Ready होइन भाइ? रेडी? निन्द्रा छोडो। Let's go. So अहिले चाहिँ हामी ठ्याक्क यहाँ पाउपाथी भएर दर्शन गरेर जानु पर्यो भनेको, पाउपाथी भएरै बन्द रहेछ। सो एकछिनमा खुल्ने टाइम त हुँदैछ। हामीले बाहिर बाहिरबाट जय माता पाथिभरा भनेर दर्शन गरिसकेको छौँ र अब हामी सिधै निक्लिनु पर्ने हुन्छ। निक्लिँदाखेरि हामी सुरुमा कहाँ जान्छौँ भाइ? राँके इलाम जान्छौँ, त्यसपछि राँके जान्छौँ। अनि त्यहाँनिर हाम्रो एउटा साथी छ, त्यहाँदेखि उठाएर फेरि यता ब्याक टु इलाम भएर सन्दकपुर हुँदै फालेलुङ हुँदै अब कहाँ कहाँ घुम्छौँ त्यो हाम्रो प्लानमै छैन क्या। अब जहाँ जहाँ घुमिन्छ घुमिन्छ भनेर हिँड्ने हो। सो अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ लगभग 3:30 जति भयो। अब सिधै हामी उज्यालो भएपछि भेट्छौँ। अघि पनि उज्यालो भएपछि भेट्छौँ भनेको थियो, तर यहाँ आएपछि त बनाउनै पऱ्यो नि त। सो फाइनल्ली हामी चाहिँ फिकल पनि कटेर अलिक तल आइसकेको छौँ। अब बालागोलाई आउन आँटेको छ र यस्तो चिसो छ नि, अघि त बाटोमा केही उयो नै नदेखेको क्या, लगभग हरकटेभन्दा अलिक तलदेखि यहाँ कन्याम नकटुन्जेल त केही नै नदेखेको क्या उसियाले।
अफ चाहिँ गर्नु न।
के अफ गर्नु हो? गीत बजाउनु पऱ्यो राति आउँदा मान्छेले के भन्छ?
मान्छेको लागि नै हो।
होइन, अनि कसको लागि यहाँ त?
आफ्नो लागि, शान्तिको खोजीमा।
शान्तिको खोजी होइन होला। अनि तल थियो त शान्ति त छिमेकी होइन तिम्रो?
बोल्नु।
ल let's go. यहाँ छ हाम्रो चाहिँ बाइक, मेरो चाहिँ लभली तरिकाले ट्याक्कसँगले फ्याट्टसँगले ट्याक्कसँगले लभली छ नि हौ। यत्तिको यो भारी एकदम बढिया कसिएछ। तारो यो पो ट्युबले पो अलिक धोका दिन्छ कि क्या हो भन्ने कुरो आउँदैछ, तर नदिनु पर्ने हो। ल अहिले चाहिँ हामी ठ्याक्क इलाम आइपुग्न आँटेको छौँ, माई आइपुग्न आँटेको छौँ। Let's go. अब यहाँबाट हामीले लाग्नुपर्ने हुन्छ। ल भाइ लाग्दिउँ। Let's go. अब जानुपर्ने हुन्छ हामीले ठ्याक्क लाएर। तपाईँलाई ब्याकको भ्यू देखाउँछु ल म। यहाँ हेर्नुहोस् ब्याकको भ्यू कस्तो लभली छ त, सरर। अब उज्यालो उज्यालो हुन लागिरहेछ अहिले चाहिँ, मतलब उज्यालो भइसक्यो भन्दा पनि हुन्छ एक किसिमले। ल अब लाग्दिउँ है त।
ट्याक्कसँगले। Okay, let's go. भयो, let's go. अब लाग्नु पर्ने हुन्छ हामीले छ्याटला ट्याकला प्याटला र let's go साथी हो। वाइल्ड बबाल। अहिले त कस्तो तातो भएर, अघि त ओभरै चिसो भएको छ। यो लगाइदिउँ ल। अब त उज्यालो पनि भयो नि त, देखिन्छ पनि। तर यो क्यामेरा हल्का ओभरै थर्किँदो रहेछ। ओहो, एक थोक बिर्सेँ नि त मैले। मैले पन्जा कहाँ राखेँ भन्ने कुरो हो क्या। पन्जा त मैले वहीँ बिर्सेँ कि के गरेँ यार, सेट भयो नि त अब। कि गोजीमा हालेँ हौ मैले पन्जा। एकपल्ट त हेर्नुपर्ने हुन्छ त अब। ठ्याक्क रोकेर। ओहो, कहाँ राखेँ यार मैले पन्जा, अब फेरि वहीँ छोडेँ कि बुद्धि भइगयो नि। सेट। ओहो, फेरि फर्केर जाने बेला भइगयो नि यार। कि ल्याक्स भइगयो नि, पन्जै छोडे जस्तो लाग्यो भाइ। अब कहाँ पुग्ने हो? जहाँसुकै पुगोस् अब। एकपल्ट त पन्जा हेर्न जानु पर्यो नि त। त्यही त, अघि चिसो भएको थिएन, अहिले त चिसो भयो भन्छु। किन चिसो भयो भनेको त पन्जा लाउनै बिर्सेछु नि त अनि। सेट। अब यहीँ छोडेँ कि कहाँ छोडेँ भन्ने कुरा हो क्या। बा झऱ्यो कि? ओहो, यहाँ पनि छैन त भनेपछि त कता चाहिँ छोडिएछ त हौ? ओ, उपर राखेको रहेछ नि त। यस्तो हुन्छ त अनि मान्छे भएपछि ठुक्क। अब यहाँनिर पन्जा छोडेर हिँड्दैछु क्या म। कस्तो आलु पाँडे मान्छे म। सेट भएन त अब। ल यहाँ जोड्छु ल म। भाइ अब कहाँ पुग्यो? ओके, पन्जा यहाँ हेर्नु न, यहाँ छोडेछु नि त अनि। अघि ओभर चिसो भइरहेको थियो, ए तातो भइरहेको थियो, अहिले त हल्का चिसो भयो। अ दादा रे, के भयो भनेको त पन्जै छोडिएछ नि त। सेट भयो नि त त्यो भएपछि। अफरोड पनि सुरु हुन आँटेछ हाम्रो। ए, सिगान पनि आउँदैछ हल्का फुल्का। कस्तो पन्जा छोडेर गिद्दी हो साल। अब जाइन्छ नि त मजाले। Let's go. अब हामी लाग्नु पर्ने हुन्छ। एउटा गाडी आइरहेको छ, त्यो गाडीलाई हामीले केही पनि गर्नु परेन, साइड लाइट निभाउनु पर्यो, अब चलिदिनु पर्यो। पन्जै छोडेछु नि त मेरो भाइ माथि, पन्जा फेरि गएर लिएर आएको। यहाँदेखि गाडीलाई जान दिनुपर्ने हुन्छ, किनभने उकालोमा छ, उकालोमा नभए पनि हाम्रै गल्ती हुन्छ। अटलार फटलार फटलार। पन्जा क्या माथि छोडिएछ। यसको यो के हुँदैछ, रेकर्ड चाहिँ हुँदैछ कि छैन हौ यसमा? अब रेकर्ड भइरहेको रहेछ। 10 मिनटमा आफै लक लाग्दो रहेछ भनौँ न। तर मेरो अलिक फोकस चाहिँ हटिरहेको छ है रोडबाट, यो चाहिँ बिल्कुल नहुने गर्ने कुरा हो, बिल्कुल नहट्नु पर्ने कुरा हो। र हल्का हटिरहेछ किनभने क्यामेरातिर म धेर ध्यान दिइरहेको छु क्या। माई पोखरी पुल 25 टन। ओहो, ल है त, ल है त, बाढी पो आएको रहेछ त। बाढी आएको रहेछ भन्ने कुरा आउँछ यसमा। अब हल्का बाटो अप्ठ्यारो भयो होला हामीलाई भन्ने कुरा आउँछ, चिप्लो पनि भयो भन्ने कुरा आउँछ, यताबाट लगेर माथिबाट घुमाउनु पर्ने भन्ने कुरा आउँछ। हल्का फोकस धेरै हुनुपर्छ भन्ने कुरा आउँछ।
किनभने यसको टायर सानो छ भन्ने कुरा आउँछ, यसको टायर सानो धेर चिप्लान्छ भन्ने कुरा आउँछ। तर यो हेलमेटले मलाई हल्का कस्तो दिक्कत दियो क्या, झऱ्यो क्या तल, किन झऱ्यो भन्ने कुरा नै थाहा पाइनँ मैले अब फेरि। ओहो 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 ओहो, ल है त, ल है त, फाइनल्ली एउटा चाहिँ कच्ची कट्यो भने अझ यस्ता कच्ची त नि कति छ त, तर यसको तान चाहिँ लभली हो क्या। हेर्नु है त यहाँ कतिको तान छ, सर ल तानु है तानु, गियर चेन्ज गर्दैन त एक फेरि आइसकेछ हाम्रो कच्ची। मुनिको नजारा हेर्न सक्नुहुन्छ हजुरहरूले माई खोलाको। यहाँबाट खुरुत्त चिप्ल्यो भने एकैचोटि तल खोलामा भेट हुन्छौँ हामी, त्यसैले हल्का फोकस अन the road गर्नुपर्ने हुन्छ। तर यो हेलमेट झरेर लास्ट गिद्दी हान्नु मलाई, अलिक ठुलो हो क्या मलाई यो हेलमेट। त्यसको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि के गर्न सक्छौँ यसको लागि हामी खासै केही गर्न सक्दैनौँ होला। यसले आज ओभर तानिरहेको छ है त, 5-5 गियरमा उकालो हानिदिइरहेछ भनेपछि लभली कुरै हो नि त त्यो एउटा। साइन जतिको बाइकले, अगाडिको चाहिँ 150 हो, त्यो चाहिँ साइन हो, साइनले पनि लभली नै हानिदिइरहेछ। गियर घटाउनलाई उकालो आएपछि गियर घटाउन अलिक दिक्कत हुन्छ, त्यसैले तलैबाट घटाएर आउनु पर्ने हुन्छ हामीले। हो सर टर्निङ छ, टर्निङमा ओभरट्याक गर्नु हुँदैन है, टर्निङ कटिसक्दा म एकचोटि ट्राई हान्छु, त्यसपछि त ओ रास्ता क्लियर है। एक लट हेरेर चाहिँ स्वाट्टै छिराउनु केही छैन है जस्तो छ। ओके छिराइदिइहालौँ न त। घाम हेर्नु न, घाम देखाइदिन्छु ल म तपाईँहरूलाई। भर्खर निक्लिँदैछ कि लभली देखिएको थियो, अहिले भर्खरसम्म चाहिँ। आया अब हेरौँ है कस्तो देखिँदो रहेछ यहाँबाट। ट्याक्कसँगले ट्याक्कसँगले उफ ऊ हेर्नु त आधी आधी देखिँदैछ है यो बाँसघारीको ठ्याक्क पहेँलो पहेँलो देखिरहेछ नि। ऊ हेर्नु त, ओहो कस्तो लभली देखियो जस्तो लागेको मलाई त। अह यो हेर्न पाए त मजै आउँछ कि, तर पनि फेरि पन्जाब बिर्सिन्छु त म त। अल गुड मेरो भाइ। चाहिँ हामी इलाम लागिसकेर राँकेतर्फ होइन भाइ, राँके होइन, राँकेतर्फ लाग्दैछौँ। यसको अब राँकेमै गएर भेटिदिउँ है त। मेरो क्यामेरा अलिक फोहोर भएछ। घाम हेर न उतापट्टि कस्तो लभली देखिरह। यसलाई हल्का साफ हान्नुपर्ने हुन्छ। ओह चक्की क्वालिटी आइगयो नि, चक्की क्वालिटी। अब त स्ट्यान्ड लगाएको छ के। ओ लभली चस्मा भेटेछ नि त भाइले, हाम्रो काठमाडौँ जाँदाको चस्मा। ओहो let's go, पकड न त, हान न त यसो ब्लग। ए यो लाएकै रहेन रहेछ र त मलाई त अघिदेखि पुरै यस्तो यस्तो यो लाएको रहेन रहेछ र चाहिँ गह्रौँ भएको रहेछ फित्ता क्या तलको। ओहो हेर्नु त गाइज, कस्तो राम्रो देखिएको, किसिमै छ झन्। ओहो टाउको ओभर चिलायो नि भाइ।
सो फाइनल्ली हामी चाहिँ यस्तो राम्रो ठाउँमा आयौँ। यहाँ हेर्नु न भ्यू, ओहो के हो गजबै छ, किसिमै छ। यहाँ हेर्नु तल सरर भयो। ओ मजा आयो, मजा आयो। अनि यहाँ ऐँसेलु हेर्नु त, ऐँसेलु कस्तो मजाले अब फुलेको छ नि, के गर्नु पाक्ने सिजन परेन छ। हेट तेरिका, यहाँ हेर्नु त कस्तो दामी फुलेको छ नि, तर के गर्नु अब अलिकति पाक्ने सिजन परेको भए मलढेडा हेर्नु यस्तो मजाले फुलेको छ, तर पाक्ने सिजन परेन। ठिकै छ, अब के छैन, हाम्रो साधन यहाँ छ, यहाँ छ। हामी चाहिँ अब राँके बजार आइपुग्न आँट्यौँ। राँके बजार आइसकेपछि हामीले साथीलाई उठाउनु पर्ने हुन्छ, त्यहाँदेखि फेरि हामी यात्रालाई कन्टिन्यू गर्छौँ। ल भ्यू हेर्नु नि त एकचोटि, ओहो गाडी सरर जाँदाखेरि हेर्नु त।
दुई तिनचोटि भइसक्यो नि हाम्रो टक्कर परेको।
हँ? सो फाइनल्ली हामी चाहिँ राँके बजार आइसकेको छौँ भाइ। खोइ मेरो गोप्रोको सफा हान्ने। ओके let's go. अब हामी यहाँबाट कहाँ अरे जानुपर्ने?
देउराली।
देउराली त अनि तल देख्दै थियो त।
यता अरे।
ए ल अब हामी देउरालीतिर लाग्छौँ है त। च्याटलार फ्याटलार ट्याकलार। चाबी यही होला मेरो। ओके चाबी यहीँ रहेछ। यहाँदेखि हामी सिधै तल जानुपर्ने हुन्छ। Let's go. ओ भन्ने गरिनछु। फेरि पन्जा छुट्टिएछ नि त, कता राखियो ओके आज त पन्जा काण्ड हुने भयो यार, पन्जा छुट्छ जतिखेरै। कस्तो ठ्याट्टेरिका यार, कहाँ पुग्यो पुग्यो नि अब भाइ। अब त यहाँदेखि त म त बाटो पनि देख्दिनँ। हो हो चिना रेखा केही देखाउन म भाग्य। ओहो हेर्नु न भ्यू, लभली भ्यू रहेछ त, लभली। ओहो दामी नै रहेछ त हो यतापट्टिको, तर बाटो पनि अलिक उयो हो ठिक ठिकैकै। र ठाउँ चाहिँ ओइ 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 मनाङ मुस्ताङ जस्तो देख्छु त यार म त। अब कता हो यो? ओ सुभाष भाइ सुन्दैन। देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो। यहाँ रोक्छु म। अनि म के गर्छु थाहा छ तपाईँहरूलाई? यो पन्जा खोल्छु, यो पनि खोल्छु, अनि ट्याक्क यो क्यामेरालाई कहाँ छ यसको निकाल्ने, दुईतिर थिचेर स्वाट्ट निकाल्छु। अनि ट्याक्कै यहाँ मेरो भयो, हल्लिँदैन नि। ओके मेरो थोप्रो देखाउने ठाउँमा हाल्छु अब। अनि फेरि पन्जा लाउँछु। देउरालीमा बतास चल्यो। ला झऱ्यो फेरि। कस्तो चाहिँ भयो, कस्तो चाहिँ भयो। देउरालीमा बतास चल्यो, झन्डै झऱ्यो फेरि। कस्तो यो पन्जाले चाहिँ किधर जाने का पत्ता बोल पत्ता भन्ने जस्तो भयो त यहाँ त। कता हो कता हो त भाइ, कता हो भाइ? हराउँछ, गायब हुन्छ ऊ, फिलिली उड्दिन्छ ऊ। अब कहाँ जान्छ जान्छ थाहै पो हुँदैन त। देउरालीमा आया, देउराली आया, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो।
मान्छे हुँदैन।
यहाँ आँखामा के पर्यो? निकाल निकाल।
ए पसल पनि हो।
अब त धेरै बेर लाग्दैन।
त्यो चिया फ्याक्ट्री छ अरे नि तिनजुरे कि के भन्ने, त्यहाँ पुग।
उसले हावा
के
चेन निकालेर चेनै नलाइदिकन हिँड्नुभएछ। यहाँ अहिले यहाँ आइपुगेपछि चेन हेऱ्यो।
ला हो र, गिदी भएछ नि त।
कि होइन, कभर सभर झरेको भए।
अफ रोडिङ त यहाँ रहेछ नि त केटा हो, दामी खालको। यता माथिको उस्तै अफ रोडिङ, तर मेरो अनुहारतिर देखाउने भएर मात्रै के। यस्तो बाटोदेखि चाहिँ ओभर डर लाग्छ क्या मलाई। यस्तो बाटो गिटी हुन्छ नि, गिटीदेखि चाहिँ मलाई फेरि ओभर डर लाग्ने हो क्या। यो बाइक यस्तो चिप्लिन्छ नि गिटीमा, फेरि ठ्याक्कै यस्तै घोप्ट्याएको बेला चाहिँ परिएछ। ओ फेरि के आयो नि, अब कसरी साइड दिनु मैले? आफै साइड लिएर लाएर पो जाँदो रहेछ त। निकै राम्रो ड्राइभर रहेछ है। ए बाउडी जान्छ फेरि सबै यस्तो अफरोडमा त मेरो। चक्का सानो छ क्या मेन कुरो चाहिँ यसको, त्यो भएर चाहिँ हल्का गाह्रो हो होइन मन त हल्का तानिहालिन्छ। आमै आमै यता पो त गिटी पनि फिजाएको रहेछ। ओहो अटो ज्यामराज हो यार, यस्तोमा पनि तानिदिन्छ यार अटोले। ए अटो त खडा चिज हो यार, साँच्चै भनेको म त माने यार अटोलाई। यस्तो छ यो बाइकलाई तान्न गाह्रो पर्छ। आमै खतरा खत्रै हो यार अटो भन्ने चिज चाहिँ जे होस्। सो फाइनली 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 हामी चाहिँ भाइकोमा पनि आइसकेको छौँ। अनि यसो भाइ यो ठाउँलाई के भन्छ अरे भाइ? कोलबोटे। हामी ठ्याक्क उयसको के अरे राखेको कोलबोटेमा आइसकेको छौँ। अनि यहाँ हेर्नु त भ्यू, आमामामा गाउँको यत्तिको भ्यूले त अनि मार्छ त। यहाँ छ हाम्रो किरण भाइ, के छ मेरो भाइ?
दाइको भ्लगमा आज पहिलोचोटि, अब दोस्रोचोटि भनौँ।
ए भाइ चाहिँ अहिले आउँछन् डेली। यो आउने बित्तिकै यो मुकेश भाइले हामीलाई कस्तो भुक्दै थियो, तर अहिले हाम्रो फ्रेन्ड भइसक्यो क्या, फ्रेन्डली भइसक्यो क्या, फ्रेन्डली।
मुकेश ओइ तर अलिक एग्रेसिभ वालै नदेखा।
ल अब चाहिँ हामी यहाँबाट एकछिनतिर यहाँ बस्नुपर्ने हुन्छ, खाजासाजा खानुपर्ने हुन्छ, त्यसपछि निक्लिनु पर्ने हुन्छ। भाइको यहाँ चिया बगान छ लभली। उयो उखुहरू चाहिँ कसको हो भाइ?
मलाई नि के थाहा।
ओ भाइ उयो उखुहरू चाहिँ कसको हो?
हजुर, उखुहरू हाम्रो काकाबाट उखु सबै
ओ
ठिकै छ नि होइन?
ठिकै छ, तर लास्ट तल झर्नु पर्दो रहेछ नि भाइ यार।
हो।
हैट, मेरो गोप्रोमा स्टोरेज फुल भएर मात्रै होइन भने एउटा खतरा मोमेन्ट भएको थियो, अब मिस भइहाल्यो नि त्यो त।
जाने।
लभली चिया आएछ अब यहाँ हेर्नु त।
1 लिटर ओलन राख्दा नि यसलाई पुग्दैन दिनैभरि।
किरण भाइलाई तर कप चाहिँ आन्टीले साह्रो गजबको दिनुभयो।
चिया खाएको खाएकै गर्छ यो।
भाइ सकिन्छ?
अन्त अटेर
अटेर खानुपर्ने हुन्छ ठ्याक्कसँगले। ओहो चस
हामी त चिया त कति खान्छौँ खान्छौँ।
के भन्छ, हाम्रो बिहानीको सुरुवात चाहिँ।
खाम्बे। ए हाम्रो बिहानीको सुरुवात आफ्नै घर वरिपरि करेसा बारीमा फलेको चियाबाट र गाईको दुधबाट हुँदैछ।
अलिक खुलाउनु पर्छ कि आएन।
होइन ठिक छ आन्टी, यत्तिको दामी छ। होमेन। ए अहिले चाहिँ हामीले खाजासाजा खाएर ठ्याक्कसँगले किरण भाइलाई लिएर चाहिँ निक्लिसकेको छौँ। च्याट्ट लाएर फ्याट्ट लाएर ट्याक्क लाएर। यो पनि भाइहरूकै होला है चिया बगान। भाइहरूको सिजनमा लभली चिया हुन्छ नि।
मौसम कस्तो छ त? Let's go. अब हामी ठ्याक्कसँगले त्यो माथि सन्दकपुर जान छिर्ने ठाउँतिर लाग्दैछौँ। भाइलाई उठाएर आइसक्यौँ हामीले माथि के अरे राँकेबाट। Let's go, अब चल्दैौँ है त। स्ट्यान्ड त लाउनै बिर्सेछु त अनि, यस्तो हुन्छ त अनि पाहाडको बाटोमा स्ट्यान्ड लाउन बिर्स्यो भने त अनि गइयो त अनि। ओइ के हो, लुमलुमी आउँछ त हौ गाडीहरू त, गाडीहरू लुमलुमी। आम्मा यिनीहरूको त अनि रात दिन यही हो कुदाउने बाटै, कस्तो काटिदिन्छ लुमलुमी। अब हामी पनि ट्राई हानौँ न, सुताइदिउँ यहाँनिर म होसियार, तर डर लाग्छ यार सुताउनु त। अब बागखरे बजार आउने रहेछ यो पछि। बिहान जाँदा त यत्रो बाटो थियो। आमा मौसम हेर्नु त कस्तो छ लभलीको छोरी, अनि कुहिरो उडिरहेको छ त पुरै। ओहो मजै आयो नि त नि। इलाम 25 किलोमिटर, राम राम राम, अझै 25 किलोमिटर छ त हौ इलाम त। अनि पुलिस हो कि के हो? ए होइन रहेछ, पुलिस जस्तै पो देखिँदो रहेछ त झुक्किएर त। केटाहरू त के हो, उठ्छ त यार।
के भन्नु त,
हेलो पकडेर बोल न।
कहाँ बोल्नु पर्यो यसरी?
हो त्यसरी हो,
कपाललाई ठाडो पारिरहेको छ।
भन न, भलग बनाउ न।
होइन तपाईँ पक्रिनु, होइन होइन बनाउँ बनाउँ, अहिले फेरि कहाँ मलाई त
थ्याट भाइ लजा यार। सो फाइनल्ली हामी चाहिँ बिब्लियाटेमा आइपुगेको छौँ र अब यहाँदेखि ट्याक्क लाएर खानासाना खाएर निक्लिनु पर्ने हुन्छ। Here is board चाहिँ यहाँनिर छ ठ्याक्कैसँगले। अब मोबाइलमा जुम गर्न मिल्थ्यो, यहाँनिर मिल्दैन, के गर्नु यस्तै छ। अब यहाँदेखि हामी लाग्नुपर्ने हुन्छ। अहिले बजिसक्यो कति, 1 जति बज्यो होला, पुग्छ आज रात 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 लाग्छ जाँदाखेरि। दाँत पनि दुखिसक्यो यार मेरो त।
लिएर आउनु त म्याक्स टाइगर।
के ए खाँदिनँ म, छोडिदिएको। फाइनल्ली यतिखेर चाहिँ हामीले भातसात खाएर, मेरो भाइ चाबी ल्यायो, किरण भाइले चाबी ल्यायो होइन, कहाँ राख्छु हौ म चाबी। त्यसपछि अब हामी लाग्नुपर्ने हुन्छ खानासाना खाएर च्याट्टसँगले। अब यहाँदेखि हामी उकालो लाग्नुपर्ने हुन्छ यो अङ्कल जानुभएको बाटोतिर। जय श्री कृष्ण, सबैजनाको रक्षा गर्नु होला। ल लाग्दिउँ है त अब हामी च्याट्ट लाएर फ्याट्ट लाएर। ओहो सुरुमै यस्तो बाटो जो मलाई मनपर्छ। ठिक छ, let's go. केही सामानहरू छुटेन त होला, नछुट्नु चाहिँ पर्ने हो I think. ल लाग्यो है त अब चाहिँ सन्दकपुरतिर। अहिले ठ्याक्क लगभग 2 नै बजिसक्यो। केटाहरूले कहाँ लग्यो अब लग्न चाहिँ, छोडिदिनु पर्छ नि स्कुलको केटाकेटीको लागि त। के भन्नु हाम्रो केटाहरूलाई, राम्रो कुरा। कता हो बाटो चाहिँ?
के हो केटाहरूले यहाँ सोधे कि क्या हो? ठिक छ, सोध्नु पर्ने हुन्छ कति कतिखेर। ओ भाइजर हल्लिन थालेको नि त लभली पारामा। खै माबु त होला नि।
आबु नै भन्दैछ
कसले चाहिँ?
उता। सन्दकपुर जाने यही हेर्ने।
ओ भाइ यहाँ बटन छ हेर त।
बटन
अँ
छ।
छ त।
ए थिचिन छोडेको कि के हो? गरेर यस्तो भइरहेछ मौसम, हल्का पानी परिरहेछ, बाटो यस्तो छ। मैले चाहिँ बाइक ऊ माथि लगेर राखिदिएँ, केटाहरू तलबाट ल्याउनु पर्ने हो यतिन्जेलमा, ल्याउँदैछ कि के गर्दैछ होइन। म त जबरजस्ती लिएर आएको एक्लै हुँदा पनि आमामामा ओभर अप्ठ्यारो बाटो। यहाँ हेर्नु न यस्तो बाटो छ, त्यही माथि ठाडो न ठाडो, त्यही माथि पानी पऱ्यो। अब केटाहरू कहाँ गयो? यस्तो भइदियो। यहाँदेखि अब 18 किलोमिटर छ छन चाहिँ, तर अलिकति पिच छ अरे यहाँनिर, अगाडि चाहिँ पिचै छ, अनि फेरि अफरोड छ अरे। त्यसैले अब बेलुका बेलुका पनि हुन आँट्यो। हामी अब यहीँ स्टे गर्नुपर्ने हुन्छ आजको लागि। बाइक साइक ट्याक्क यहाँ राखेको छ, यस्तै हुन्छ नि त यहाँ त पार्किङ। अनि ए भाइ यहाँनिर हाल्दा हुने रहेछ यस्तोमा।
धारे बनाएर
अँ एउटा त्यहाँ हाल्नु, एउटा यहाँ हालौँ न, काम गरिहाल्छ। अब यहीँ बस्नुपर्ने हुन्छ है त आज हामीले। मौसम हेर्नु न, आज र भोलि त पुरै मौसम त ओहो केही देखिँदैन भन्छ मौसमले, यस्तोमा हिँड्दा मान्छे काम दिँदैन भन्छ।
पानी पऱ्यो भने फेरि गिद्दी नै।
लभली यही हेर्न आएको हामी, यही हेर्न। सन्दकपुरमा पनि पुगेन, दुईचोटि नै यस्तो हो। अस्तिको पालि पनि नापिएन, यो पालि पनि नापिएन, ए नापिन्छ होला यो पालि त। अब दुई दिन मौसम त्यस्तो छ अरे, अब के गर्नु, यस्तै भयो भने त अनि।
चिया चाहिँ खाउँ सुभाष, जेसुकै हो।
दिने ठाउँ चाहिँ होइन।
अब काम अब यस्तै हेर्न आएपछि, घुम्न आएपछि काम दिने ठाउँ हो होइन भनेर भएन नि त।
ऊ उतै घरकाले भनेपछि टेर्नै पर्ने रहेछ।
अँ घरकाले नहिँड न, नहिँड नहिँड बाबा भनेर खुट्टा ढोग्न मात्रै सकेको थिएन।
छोराछोरी
अहिले आएर थाहा भयो क्या, घरकाले कहिले पनि नराम्रोका लागि भन्दैन आफ्ना छोराछोरीलाई भन्ने कुरा मलाई अहिले आएर झलझली आँखामा आयो।
अब के गर्नु, गल्ती स्वीकार हुँदै।
अब गल्ती स्वीकार, घुँडा टेकेर स्वीकार गरेँ मैले गल्तीलाई।
खै जाउँ त्यहाँदेखि।
धन्न यहाँ यो होमस्टे चाहिँ रहेछ, होइन भने त बिजोकै पो हुने रहेछ त
अर्को होइन,
म चिया बनाएर आउँछु ल।
हाम्रो त। होइन के को
एक्सट्रिम एक्सट्रिम यो हौ, यो चाहिँ यसले काट्छ कि काट्दैन त?
एकछिन पख न, अहिले चाउचाउ खाएको होइन। ए अब एकछिन न भाइ, चिया खाने हामी ल।
ओके।
यहाँ अब उडाइछ
चिसोमा
चिसो यस्तो छ मौसम यहाँ बाहिर। अब
बिग्ने भए मरिन्छ।
ल है यस्तै पो छ त हौ साथीभाइ। सो हामी नहिँडेको ठिकै भएछ। यहाँ हेर्नु त कत्रो कत्रो दाना खसिहालेछ अरे असिनाको। ए तेरिका यार।
ए
हामीसँग यो पनि छ नि, स्ट्यान्ड पनि छ नि। Let's go, let's go. Yo bro.
पसेर।
Finally अब चाहिँ हामी सुत्ने बेला भइसकेको छ। खानासाना म खाएर, मैले त रोटी खाएँ, चारवटा रोटी खाएँ। सो अब सुत्नुपर्ने हुन्छ हामीले। सो यस्तो गल्या मान्छे, के कुरा गर्नु। ल अब हामी भोलिको भ्लगमा भेट्छौँ है त।